यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। भक्त महानुभावहरू, 2082 सालकी ज्येष्ठ महिनाकी निर्जला एकादशी कहिले परेकी छन्, यो दिन के के गर्ने, कसरी गर्ने र यसको कथानक पक्ष के छ, विधि कस्तो छ, यो सम्पूर्ण जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। म हुँ नारायण। आदरणीय महानुभावहरू, विशेष गरेर तिथिमितिको जानकारी गराउँ यहाँहरू सबैलाई। 2082 सालको ज्येष्ठ महिनाको 24 गते मात्रै निर्जला एकादशी अर्थात् ज्येष्ठ शुक्ल पक्षकी एकादशी परेकी छिन्। यही दिनलाई महानुभावहरू हामीले तुलसीको बिउ राख्ने अथवा तुलसीको दल राख्ने भनेर बुझ्नुपर्छ। अब महानुभावहरू, यहाँ मसँग पञ्चाङ्ग छ। 2082 सालको ज्येष्ठ महिनाको शुक्ल पक्षको 23 गते शुक्रबार एकादशी तिथि अहोरात्र परेको छ हस्ता नक्षत्रमा। तर यो पावन दिनमा विशेष गरेर लाग्दो तिथि छोड्दो व्रत भनेको हुनाले तिथि श्राद्ध चाहिँ 6 तारिकको दिन अर्थात् 23 गते शुक्रबारको दिन परेको छ एकादशी श्राद्ध पर्ने महानुभावहरूका लागि। तर व्रत गर्ने महानुभावहरूले 2082 सालको जेठ महिनाको 24 गते शनिबार यो दिन 5 बजेर 23 मिनट जाँदासम्म एकादशी छन्, अर्थात् 0.33, अब घडी नै छैन, 33 पलाले युक्त भएको यो दिन परेको छ। यसमा तुलामा चन्द्रमा छन् र जुन 7 तारिकको दिनमा विश्वभरिका भक्त महानुभाव हजुर हामीले निर्जला एकादशी व्रत प्रारम्भ गर्नुपर्छ, व्रत बस्नुपर्छ, यो दिन पुरै गर्नुपर्छ। हुन त 5 बजेर हजुरको 23 मिनट जाँदासम्म तिथिले रहे पनि यो दिन पुरै उपवास बस्नुपर्छ। निर्जला नामै बिना जल रहितको, तरल पदार्थ रहितको व्रत भनेर हामीले बुझ्छौँ। महानुभावहरू, तुलसीको दल राख्ने यो पावन दिन द्विपुष्कर 5:23 बजेदेखि 10:37 बजेसम्म भनेर बताइएको छ। अब भक्त महानुभावहरू, यसको विधि यहाँहरूलाई थाहा छ। हामी शनिबारको दिन बिहान उठेर नित्य कर्म बगेको जलमा अथवा आफ्नो घर वरिपरिको बाथरुममा, आफ्नो घरभित्रको बाथरुममा गएर गङ्गाको जल राखेर स्नान गर्ने हो। गायत्रीको पूजा गरिसकेपछि, गायत्रीको जप गरेपछि धूप दीप नैवेद्य गर्नका लागि सामग्री तयारी गर्ने, केही फलफुलहरू तयारी गर्ने, सिजन अनुसारको फलफुलहरू तयारी गर्ने, तुलसीका दलहरू तुलसी राख्नका लागि, बिउ राख्नका लागि हजुर हामीले तयारी गर्ने, फुलमाला अबिर अक्षताहरू तयारी गर्ने, दीप कलश गणेशको स्थापनाका लागि हामीले तयारी गर्नुपर्छ। अब भक्त महानुभावहरू, यति गरिसकेको परम भक्तले बिहानका नुहाई धुवाईका कार्यक्रमहरू सकेपछि अब निरन्तर रूपमा अघिल्तिर बढ्नुपर्ने हुन्छ। अब महानुभावहरू, यो पावन दिनमा भगवानका परम भक्त युधिष्ठिर महाराजजीले भगवान जनार्दनलाई भन्नुहुन्छ, ज्येष्ठ महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछन्, कृपया त्यसको बारेमा बताउनुहोस्। भगवान श्रीकृष्णद्वारा आज्ञा भयो, हे राजन, यसको वर्णन परम धर्मात्मा सत्यवती नन्दन व्यासजीले गर्नुहुनेछ। भगवान स्वयं व्यासजीले यो एकादशीको वर्णन गर्दै भन्नुहुन्छ, हेर, सर्वशास्त्रको ज्ञाता तत्त्वज्ञ उहाँ नै हुनुहुन्छ। वेदव्यासजीले भन्न थाल्नुहुन्छ, यस एकादशीमा भोजन आदि गर्न निषेध गरिएको छ। द्वादशीको दिन स्नान आदिबाट पवित्र भएर फुलले भगवान केशवको पूजा गर्नुपर्छ अनि नित्य कर्म समाप्ति गरिसकेपछि ब्राह्मणहरूलाई भोजन आदि प्रदान गरी स्वयंले भोजन गर्नुपर्दछ। द्वादशीको दिनमा अन्त्यमा स्वयंले भोजन गर्नु, जनना शौच वा मरणा शौच परे पनि यस एकादशीको दिन भोजन गर्न हुँदैन, मृत्यु शौच परे पनि र जनना शौच परे पनि। यो सुनेर भीमसेनले भन्नुहुन्छ, परम बुद्धिमान पितामह, मेरो उत्तम कुरो सुन्नुहोस्। युधिष्ठिर, राजा युधिष्ठिर, माता कुन्ती, द्रौपदी, अर्जुन, नकुल, सहदेव सबैले कुनै पनि एकादशीको दिन कहिल्यै पनि भोजनादि गर्न सक्नुहुन्न तथा मसित जहिल्यै पनि भन्नुहुन्छ, भीमसेन तिमी एकादशीका दिन निराहार बस्ने गर, तर म उहाँहरूसित भन्ने गर्दछु मेरो भोक सहने बानी छैन। भीमसेनका कुरा सुनेर वेदव्यासजीले भन्नुहुन्छ, यदि तिम्रो अभिष्ट स्वर्गलोक प्राप्ति छ, नरकलाई दूषित ठान्छौ भने यी सबै एकादशीको दिन भोजनदानी नगर्नु। भीमसेनले फेरि भन्नुहुन्छ, महाबुद्धिमान पितामह, म तपाईँ सामु सत्य कुरा राख्दछु। त्यस दिन एकपटक मात्र भोजन गर्दा पनि मबाट व्रतको पालन हुन सक्दैन। पुनः उपवास गरेर म ती कसरी बाँच्न सकुला? मेरो उदरमा वृक्ष नाम गरेका अग्नि ज्यादा प्रज्वलित हुने गर्दछन्। अतः जब म असाध्यै धेरै खाने गर्छु अनि आफ्नो त्यो आगो शान्त हुने गर्दछ। त्यसैले हे महामुनि, मैले वर्षभरिमा केवल एउटा मात्र व्रत बसेर सबै एकादशीको व्रत प्राप्त गर्ने उपाय के छ भनेर यहाँ सोध्नुहुन्छ। वेदव्यासजीले भन्नुहुन्छ, हेर, ज्येष्ठ महिनाको सूर्यनारायण वृष राशिमा गएका बेलामा ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशी जो निर्जला एकादशी छन्, केवल कुल्लो आचमन मात्र गर्नु, मुखमा पानी नल्याउनु, त्यसबाहेक कुनै प्रकारको विद्वान पुरुषले मुखमा पानी हाल्नुहुन्न, अन्यथा व्रतभङ्ग हुन पुग्छ। एकादशीको सूर्योदयदेखि अर्को दिनको सूर्योदयसम्म मनुष्यले जलको त्याग गर्नुपर्छ, अनि मात्र यो व्रत पुरा हुन्छ। तदनन्तर द्वादशीका दिन प्रातःकालमा स्नान गरेर ब्राह्मणलाई विधिपूर्वक जल र सुवर्ण दान गर्नु। यसरी सबै कार्यहरू पुरा गरेर जितेन्द्रिय भएको परम पुरुषले निर्जला एकादशीको पूजा गर्नुपर्छ। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका केशवले मसँग भन्नुभएको थियो, यदि मानव सबै कुरो छाडेर एकमात्र मेरो शरणमा आएको छ भने यो एकादशीबाट, यो व्रतबाट सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। यसरी महानुभावहरू परम भक्तले निर्जला एकादशीको महत्त्वलाई हामीले बुझ्नुपर्छ। भीम महाराजजीले स्वयं वेदव्यासजीसँग सोध्नुहुन्छ, म असाध्यै भोको छु, मलाई धेरै खानुपर्छ, मलाई असाध्यै पीडा छ, त्यसो भएका कारणले म कसो गरौँ भनेका पावन बेलामा यो व्रत मात्रै गर्न सक्यो, अरू सबै एकादशी गर या नगर, कम्तीमा निर्जला एकादशी व्रत गर भनेर निर्देशन गरेको परम पवित्र पावन एकादशी हो निर्जला एकादशी। र यही दिनमा हामीले तुलसीको दल राख्नुपर्छ। महानुभावहरू, हामीले तुलसीको मठ आफ्नो वरिपरि पावन क्षेत्रमा गएर धूप दीप नैवेद्य गर्ने, दीपलाई पूजा गर्ने, आवाहन आसन पाद्यन गराउने, अनि कलशको स्थापना गरेर सबै तीर्थको जल सम्झेर पूजा गर्ने, गणेशको स्थापना गर्ने तुलसीको मठ नजिकै। र बिहानैको पावन बेलामा 5:23 भित्रमा नै हामीले लगभग 5 बजेतिर भनौँ न, भोलि बिहानैदेखि नै हजुरले तुलसीको दल छोड्ने र तुलसीलाई प्रार्थना गर्ने, हे तुलसी, हे वृन्दा, हजुर स्वयं कृष्णकी प्यारी हुनुहुन्छ, हजुरलाई कोटी कोटी नमन छ, हाम्रा घरमा हजुरको आगमनका लागि म तपाईँको दल छर्दैछु भन्ने भावले दल छोड्ने, केही अनि माटोहरूलाई पृथ्वी त्वया धृता लोका देवी न विष्णुना धृता मांसधारै तम देवी पवित्रम कुरुचासनम भन्ने मन्त्रहरू गरेर आसन शुद्धि गरेकी परम सुन्दरी यी पृथ्वी मातालाई प्रार्थना गर्ने, तुलसीका दलहरूलाई त्यही माटोले पुरिदिने, प्रार्थना गर्ने, धूप दीप नैवेद्य गरेर यसरी यो पूजा सम्पन्न गर्नुपर्छ। दिनभरि भजन कीर्तन र एकादशीको महात्म्य कथाहरू सुन्न सकिन्छ। त भक्त महानुभावहरू, यसरी तुलसीको दल राख्ने निर्जला एकादशीको महत्त्वको विषयमा यहाँहरूलाई यो पावन बेलामा जानकारी गराएँ। केही महत्त्वपूर्ण जिज्ञासा छन् र स्पष्ट कुरा बुझ्नु भएको छैन भने कृपया कमेन्टमा आफ्ना भावनाहरू राख्नुहोला। तत्तत् अनुसारको उत्तर दिएर यहाँहरूका जिज्ञासाहरूलाई परिपूर्ति गरिनेछ। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। यहाँहरू सबैका सेवामा हामी निरन्तर छौँ। नमस्कार, जय शम्भो।